नमस्कार। एको द्रष्टासी, एको द्रष्टासी भन्नुहुन्छ गुरुले, अष्टावक्र गुरुले राजा जनकलाई अष्टावक्र गीताको 7 श्लोकमा एको द्रष्टासी भनेको एक द्रष्टा हौ तिमी, एक द्रष्टा हौ तिमी। अनि सर्वस्व भन्नुहुन्छ, यो सम्पूर्ण हो। यो एक द्रष्टा जो तिमी हो भन्नुहुन्छ गुरुले शिष्यलाई। एक द्रष्टा जो तिमी हो त्यो हो सर्वस्व, सब कुछ हो भनेर भन्नुहुन्छ। मुक्त प्रायोसी सर्वदा भनेर भन्नुहुन्छ। मुक्त सर्वासी, मुक्त सर्वासी सर्वदा भन्नुहुन्छ राजा जनकलाई। द्रष्टा सब कुछ हो भनेर, यो मुक्त स्वरूप हो, सधैँ मुक्त स्वरूप हो भन्नुहुन्छ द्रष्टालाई। सर्वप्रायोसी सर्वदा, मुक्त प्रायोसी सर्वदा भन्नुहुन्छ। सधैँ मुक्त, हर हालतमा सधैँ मुक्त हो। मुक्त प्रायोसी सर्वदा, एको द्रष्टा, द्रष्टालाई यसरी भन्नुहुन्छ। सब कुछ हो द्रष्टा, त्यो द्रष्टा हो तिमी भन्नुहुन्छ। यो द्रष्टा सधैँ मुक्त हो, यस्तो हो तिमी भन्नुहुन्छ। द्रष्टा भनेको जसले सारैलाई जानिएको हुन्छ। जस्तो दृष्टान्तमा आफू भोको छ कि अघाएको छ त्यो कसलाई थाहा हुन्छ? जसलाई थाहा हुन्छ त्यसको नाम हो द्रष्टा। आफू बिमार छ कि अथवा छैन यो कसलाई थाहा हुन्छ? जसलाई थाहा हुन्छ त्यो हो द्रष्टा। द्रष्टा भनेको जान्नेवाला, देख्नेवाला, थाहा पाउनेवाला। आफू स्वस्थ छ कि अस्वस्थ छ त्यो कसलाई थाहा हुन्छ? त्यो आफैलाई थाहा हुन्छ। त्यो आफूको जो थाहा पाउने हो त्यसैको नाम द्रष्टा हो। यसरी प्रकाण्ड ज्ञानी अष्टावक्रले शिष्य नरेश जनकलाई भन्नुहुन्छ, द्रष्टा हो सब कुछ, सधैँ मुक्त स्वरूप। अर्थात् जसले लगातार जानिरहेको छ, हरेक कुरा जसले जानिरहेको छ, आफ्नो शरीरको अवस्था अथवा बाहिरी वातावरणको अवस्था अथवा जन्मेदेखि अहिलेसम्मका कुराहरू अथवा संसारका जे जति कुराहरू जसले जान्न सक्छ, जसले जानिरहेको छ, जान्ने हैसियत जसको छ, जान्ने क्षमता जसको छ, त्यो जो हो सबैको हृदयमा समान रूपले लगातार रहिरहेको छ। सधैँ जान्नेवाला, ठिक बेठिक, भएको नभएको, रहेको नरहेको, जसले जान्दछ, जहाँबाट जानिन्छ, जहाँबाट यी सारा कुराहरू थाहा हुन्छ, यस्तो थाहा स्वरूप, यस्तो ज्ञान स्वरूप, यस्तो चैतन्य स्वरूप, यस्तो स्वयं प्रकाश स्वरूप, यस्तो चेतन स्वरूप, यसैको नाम हो द्रष्टा। यो जो हो चेतन, जो सधैँ शुद्ध रूपले सबैको हृदयमा जहिले पनि, जहाँ पनि, जसरी पनि, हर हालतमा जो रहिराखेको छ, जसको अभाव कहिले पनि हुँदैन। यो शरीर रहोस् या नरहोस्, मृत्युको बेला आओस् या नआओस्, मृत्यु पछिको अवस्थामा पनि यो जो शुद्ध चेतन भन्ने हो, जो थाहा स्वरूप हो, जो चेतन स्वरूप हो, यसैको नाम हो द्रष्टा। यही द्रष्टा हो सब कुछ, यथार्थ यही द्रष्टा हो, यही द्रष्टा हो मुक्त स्वरूप। यसैलाई लिए मुक्त भइन्छ। मुक्त हुनलाई जसले सारा कुरा जानिरहेको छ, मिठो नमिठो, भोकाएको नभोकाएको, स्वस्थ अस्वस्थता, राम्रो नराम्रो, जसबाट जानिन्छ, जसले जानिरहेको छ तटस्थ रूपमा, यस्तोलाई भनिन्छ द्रष्टा। भनेपछि त यो संसारका हामी सबैको भित्र रहिराखेको वस्तु रहेछ यो द्रष्टा भन्ने। दिन आयो दिनलाई पनि जान्ने, सपना आयो सपनालाई पनि जान्ने, मस्त निद्रा आयो त्यसलाई पनि जान्ने, त्यो अवस्था हरायो हराएकोलाई पनि जान्ने, जाग्रत अवस्था हुँदा पनि नहुँदा पनि समान रूपले प्रकाश गर्ने, समान रूपले जनाउने, शरीर रहेको अथवा नरहेको, मृत्यु आएको अथवा नआएको, सम्पूर्ण कुराहरूलाई तटस्थ रूपले, निष्पक्ष रूपले, शुद्ध रूपले रहिराखेको जो चेतन वस्तु हो, यसैको नाम हो द्रष्टा। यही द्रष्टा हो तिमी भनेर शिष्य नरेश जनकलाई प्रकाण्ड ज्ञानी गुरुले भन्नुहुन्छ। यसैलाई लिऊ तिमी, किनभने यो द्रष्टा सधैँ मुक्त हो। मुक्त प्रायोसी सर्वदा, सधैँ हर हालतमा मुक्त रूपले रहेको यस्तो हो तिमी, यसैलाई लिऊ। एको द्रष्टा, यो एउटै जो वस्तु हो जसले सारालाई जानेको हुन्छ, भाव अभावलाई तटस्थ रूपले जसले जानिराखेको हुन्छ, यही हो द्रष्टा, यही हो तिमी भनेर भन्नुहुन्छ। फेरि के भन्नुहुन्छ भने, यदि तिमीले यो जान्नेवालालाई, द्रष्टालाई अरू अरू रूपमा लिन्छौ भने, होइन जान्नेवाला त अरू अरू हो नि त, म त कहाँ जान्ने हो र, जान्नेवाला त अरू अरू हो नि त भनेर यसरी अरूलाई थोपर्छौ भने तिम्रो लागि यति हो बन्धन, तिम्रो लागि अरू बन्धन केही छैन। जान्नेवाला जो द्रष्टा हो त्यो अरू अरू हो भनेर यदि भन्छौ भने तिमीलाई यही हो बन्धन, यति हो बन्धन।
भनिकन संसारका हामी जे जति छौँ सम्पूर्णको भित्र हृदयमा जान्नेवाला जो चेतन वस्तु छ, यही चेतन वस्तुलाई मुक्त स्वरूप हो, सधैँ सधैँ रहिरहने। यही चेतन वस्तु हो जन्मरहित मृत्युरहित। यही चेतन हो सर्वज्ञ, सबै कुरा जान्ने, भएको पनि जान्ने नभएको पनि जान्ने। यस्तो जो हो यो तिम्रो स्वरूप हो, यसको नाम द्रष्टा हो भन्नुहुन्छ गुरुले। तर यस्तो जान्नेवालालाई होइन, यो त अरू अरू हो, अरू अरूसँग छ, अरू अरूबाट थाहा हुन्छ भनेर यसरी अरू अरू भनेर थोपर्छौ भने, यसको श्रेय अरू अरूलाई भनेर दिन्छौ भने यति हो तिम्रो लागि बन्धन, अरू बन्धन छैन। त्यसैले जो द्रष्टा हो, जो तिमीभित्र रहेको, जसले सारालाई प्रकाश गर्छ, यसैलाई लिऊ। यो सधैँ मुक्त स्वरूप, यो बन्धनमा कहिले पनि छैन। तर भन्नुहुन्छ अयम एव ते बन्धो, अर्थात् तिमीलाई बन्धन यही हो कि द्रष्टारम पश्यसि इतरम, अरूलाई जान्नेवाला भनेर तिमी मान्छौ भने, जो द्रष्टा हो यो अरू अरूमा तिमीले देख्छौ भने, आफूलाई नदेखिकन अरू अरूमा देख्छौ भने यही हो तिम्रो लागि एकमात्र बन्धन। यसरी अयमेव ते बन्धो, तिम्रो लागि एउटै बन्धन के हो भन्दाखेरि द्रष्टारम, जो द्रष्टा हो त्यसलाई पश्यम इतरम, अरू अरूलाई, अरू अरू हो जान्ने भनेर यसरी भन्छौ भने आफू होइन अरू अरू हो जान्ने त, आफू त अज्ञानी हो, यस्तो तिम्रो भावना हुन्छ भने यही हो तिम्रो बन्धन। यस्तो प्रकारले कहिल्यै पनि मुक्त हुन सक्दैनौ। त्यसैले द्रष्टा आफू हो, यो सधैँ मुक्त छ, यो वास्तव आफू हो भनेर यस्तो द्रष्टा जो हो, जो साक्षी हो, जो सर्वाधिष्ठान हो, जो चैतन्य हो, जो स्वयं प्रकाश हो, यही तिमी हो। यसलाई द्रष्टा भनेर जान, यही हो सब कुछ, यही हो परमात्मा, यही हो आत्मा, यही हो भगवान, अर्थात् यही हो पशुपतिनाथ, यही हो शिव। को भन्दा द्रष्टा। किन द्रष्टा हो ब्रह्म। प्रथम शङ्कराचार्यले भन्नुभयो साक्षीलाई ब्रह्म भन्नुभयो। साक्षी भनेको द्रष्टा हो, द्रष्टा भनेको साक्षी। यसैले समाते ब्रह्म भइन्छ, अर्थात् शिव भइन्छ, अर्थात् पशुपतिनाथलाई फेला पारिन्छ। कसलाई लिए? द्रष्टालाई लिए। त्यो चेतन थाहा रूप भनिकन यसरी मुक्त स्वरूपलाई द्रष्टालाई लिए भइन्छ र तिम्रो स्वरूप केवल द्रष्टा हो, यसरी भन्नुभयो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।